गोर्खा जिल्लाले एउटाले मात्र र मेटेरियल उत्पादन गर्यो भने नेपाल अधिराज्यका 3 करोड जनतालाई पुरा लुगा लगाउनलाई, यो गाँजाको लुगा लगाउनलाई पुग्छ। दुध बनायौँ, दुधपछि दही बनाउँछौँ, दही बनाएपछि मही पार्दाखेरिको घिउ निस्किन्छ र अर्को मही निस्किन्छ। मही जति आफूले खाने, घिउ जति विदेशीलाई खुवाउने त्यो हुँदैन। कपडा बनाएर नेपालमै सिलाएर बजारमा जाने वस्तु भनेको एउटा हो, यो हो गाँजा अथवा हेम्प, होइन? जुन अहिले गाँजा भनेको त्यो खाने चिज होइन, उडाउने चिज होइन, लगाउने चिज हो भन्ने ज्वलन्त उदाहरण मै छु। मैले लगाएको सबै कपडा पनि गाँजाकै छ।
जति सुनेका थियौँ त्योभन्दा धेरै यहाँ पाउँदो रहेछ, जुनै पनि आइटमहरू पाउँदो रहेछ। यस्तो राम्रो मुलायम शरीरमा लाउँदाखेरि केही थाहा छैन, आनन्द।
गोर्खा जिल्लामा एकदम राम्रोभन्दा राम्रो उद्योगको जन्म हुनेछ, जसले गर्दा हजुरहरूले भन्नै पर्दैन कि त्यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो भनेर।
पनि कपडा बन्दो रहेछ, मान्छेले खाएर बिग्रने चिजबाट यो त मान्छेलाई सुधार्ने चिज रहेछ, यति राम्रो चिज रहेछ भनेर अति इम्प्रेसन भएर म यो खोज्दै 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 आज यहाँ आइपुगेँ।
हजुरहरूलाई के के सामान चाहिन्छ अर्डर गर्नुहोला। हस्त नमस्ते।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी तपाईलाई फरक किसिमको भिडियो लिएर आएका छौँ, देखिरहनु भएको छ। विशेष गरी यतिखेर म काठमाडौँमा बुढानीलकण्ठमा छु, विशेष गरी गणेश हेम्पमा। यहाँ के हुन्छ भन्ने कुरा मेरो पर्दा पछाडि देखिरहनु भएको छ। अहिलेको जमानामा गाँजा गाँजा भन्ने साथ तर्सिनुहुन्छ, तर तर्सिनु पर्दैन। हेर्नुहोस् त, यहाँ आधुनिक डिजाइनबाट उत्पादित गाँजाबाट कपडाहरू बनेको फ्याक्ट्रीमै आइसकेको छु। मसँग प्रोपाइटरजी नै हुनुहुन्छ, उहाँले विभिन्न नमुनाहरू पनि देखाइरहनु भएको छ। तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ, यो लामो समयदेखि यही क्षेत्रमा लागेर उहाँको अनुभव, तिता मिठा कुरा लगायत आजको यहाँसम्म आउनका निकै सङ्घर्षका दिनहरू पनि म तपाईँ माझ लिएर आउनेछु। आज चाहिँ हामी विशेष गाँजाबाट उत्पादित कपडाहरू चाहिँ तपाईँ माझ लिएर आएका छौँ र यहाँ कपडा मात्रै होइन, खानेकुरा लगायत विभिन्न किसिमका कुराहरू बनेको गाँजाबाट चाहिँ हामी तपाईँ माझ लिएर आएका छौँ र हामीसँग प्रोपाइटरजी नै हुनुहुन्छ। गणेशजी नमस्कार।
सबैलाई नमस्कार। विशेष गरेर हात्तीमालो टेलिभिजन जुन मेरो प्राङ्गणसम्म आएर जुन रेकर्ड गर्ने र मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ? सन्चो आराम?
एकदमै आराम छु। मेरो घर चाहिँ बझाङ जिल्ला सुनिकोट गाउँपालिका एकदम दुर्गम ठाउँमा हो र जहाँ चाहिँ बाट आएर काठमाडौँमा 32 वर्षसम्म निरन्तर सबभन्दा पहिला आफैले धागो काटेर यो गाँजाको सरकारसँग लड्दै र अनि जनतासँग पनि लड्दै र प्रविधिसँग पनि लड्दै यो वस्तुहरू बनाउन सफल भएको छु। र अहिले गाँजा भन्ने बित्तिकै मान्छेहरूलाई धुवामा उडाउने चिजहरू जुन सोचिराख्नु भएको छ त्यो नितान्त गलत कुरा हो। जुन अहिले गाँजा भनेको त्यो खाने चिज होइन, उडाउने चिज होइन, लगाउने चिज हो भन्ने ज्वलन्त उदाहरण मै छु। मैले लगाएको सबै कपडा पनि गाँजाकै छ र हामीले अब नेपालमा अझै योभन्दा कति विकास गर्न सकिन्छ। यद्यपि गोर्खा जिल्लामा प्रशस्त रूपमा जुन यो गाँजा पाउने भएकोले त्यहाँ चाहिँ विभिन्न किसिमका उद्योग धन्दाहरू गर्न सकिन्छ र स्थानीय जनतालाई समेतले स्थानीय सरकार जुन छ त्यो सरकारले छिटोभन्दा छिटो त्यहाँका जनतालाई उद्योग दर्ता गर्ने गरी यो गाँजालाई वैधानिक होइन, गाँजालाई नियन्त्रण गरेर त्यसलाई गाँजालाई नष्ट गरेर बाँकीका भागहरूलाई राम्रो तरिकाले अगाडि बढाउने हिसाबले छिटोभन्दा छिटो खोल्नुपर्छ जस्तो लाग्छ। जुन तपाईँ टेलिभिजनको तर्फबाट आउनुभयो र मेरा वस्तुहरू निरीक्षण गर्नुभयो, हेर्नुभयो र यी वस्तुहरू सहजै बनेका पनि होइनन्, यसको प्रविधि विदेशबाट ल्याएको पनि होइन। यो प्रविधि भनेको नितान्त रूपमा नेपालमै बसेर नेपालमै रिसर्च गरेर मैले चाहिँ यसै विषयमा विद्यावारिधि गरेको पनि हो। त्यसैले पनि निरन्तर मेरो आम जनताहरूको लागि मैले मात्र उत्पादन गरेर आम 3 करोड नेपाली जनताहरूलाई पुर्याउन सक्छु भन्ने कुरो पक्कै होइन है। मेरो भनाइ के छ भन्दाखेरि हरेक व्यक्तिहरूले हरेक स्थानीय निकायमा आफ्नो क्षमता अनुसार आफ्नो सानो सानो उद्योगहरू गरून् र प्रत्येक नेपालीले उद्योगी बनुन् र जुन विदेशमा गइराखेको अहिले श्रम छ त्यो श्रम नेपालमा रोकियोस् र अहिले विदेशी सामान किन्दा जुन विदेशमा जाने पैसा छ त्यो पैसा पनि नेपालमै रोकियोस् र नेपाली सामान नेपाली जनताहरूले नै किन्न पाउन्। अहिलेसम्म के भइरहेछ भन्दा धेरै जस्तो व्यक्तिहरूले मान्छे पनि कहाँ जाने भन्दा विदेश, सामान बनाउँदा पनि मैले चाहिँ एक्सपोर्ट गर्छु भन्ने भए। अब यो चाहिँ अति गलत कुरा हो। कहिल्यै पनि के छ भने गाई दुह्यौँ, दुध बनायौँ, दुधपछि दही बनाउँछौँ, दही बनाएपछि मही पार्दाखेरिको घिउ निस्किन्छ र अर्को मही निस्किन्छ। मही जति आफूले खाने, घिउ जति विदेशीलाई खुवाउने त्यो हुँदैन। घिउ नेपालीले खानुपर्छ र नेपाली नै तगडा हुनुपर्छ र नेपालमै बसेर खानुपर्छ भने जस्तै उद्योग धन्दा नेपालीले नै गर्नुपर्छ। नेपालमै नेपाली जनताहरूले नेपालमै बसेर रोजगारी पनि पाउनु पर्यो र राम्रो कुरा हामीले लाउनु पाउनु पर्यो। एक्सपोर्टको कुरै नगरौँ हामी, एक्सपोर्ट पछि गरौँला जब हामीलाई हाम्रो उब्जनीमा बढी हुन्छ, हाम्रो राष्ट्रलाई पुग्दैन भनेपछि बल्ल अरूलाई दिउँला, नत्र भने अरूलाई पहिला दिने र आफूले कम खाने चाहिँ हुँदैन है।
गर्वको कुरा चाहिँ दिदीबहिनीहरूले फुर्सदको समयमा काम गरेर निकै मेहनत गरेर आय आर्जन वृद्धिमा आफ्नो परिवारमा टेवा पुर्याउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यस कारखानाले चाहिँ दिदीबहिनीहरूको मुहार फेरेर दुई पैसा भने पनि कमाउन सक्ने हुनुभएको छ। सुरुमा चाहिँ कसरी यस क्षेत्रमा लाग्नु?
ममाथि राष्ट्रभक्तिको भावना सानैदेखि परिरहेको थियो र मैले नेपाली उत्पादन नेपालमै गर्नुपर्छ भन्ने नेपाली कागजबाट सुरु गरिएको हो। र त्यसपछि मैले चाहिँ जुन नेपालमा प्रशस्त उत्पादन हुने तर नेपालमा त्यसको प्रशोधन प्रक्रिया नभएको चिज के होला भनेर सोच्दाखेरि यो चाहिँ गाँजाको कुरा आएको, तर अब इलिगल रहेछ भन्ने कुरो पछि थाहा पाएँ मैले। र त्यो गर्दा गर्दै पनि राज्यसँगको लडाइँ एउटा भयो र एउटा प्रविधिको लडाइँ अर्को भयो। यी लडाइँ लड्दा लड्दै अहिले चाहिँ जुन गाँजा यस्तो वस्तु हो जुन लगाउँदाखेरि खाए धेरै नै धेरै फाइदा हुने, चर्म रोग नलाग्नेदेखि लिएर अनेकौँ फाइदाहरू छन्। यी फाइदाहरू त गुगलमा, युट्युबमा हेर्न सक्नुहुन्छ, तपाईँ सामाजिक सञ्जालमा छ्यासछ्यास्ती रूपमा छन्। तैपनि अब यसमा सम्भाव्यता कस्तो छ र विशेष गरेर महिला दिदीबहिनीहरूले यसमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा मलाई कन्फ्युजन थियो। तर अहिले महिला दिदीबहिनीहरूले नै कोट सिलाएर कोट नै तयार पारेर राखेका छन्। लुगामध्येको सबैभन्दा सिलाइ गर्न गाह्रो भनेको कोट हो, त्यो पनि महिला दिदीबहिनीहरूबाट बनेको छ भन्दाखेरि तपाईँहरूलाई त्यो पनि अचम्म लाग्छ होला। तैपनि गर्दै गएपछि, काम गर्दै गएर, जागिर पनि गर्दै गरेर आम्दानी सहितको सिप भनेको त यही हो नि। अहिले नेपालमा 80% उद्योगहरू महिलामा आश्रित छन् र महिला दिदीबहिनीहरू नभयो भने उद्योगै बन्द हुने स्थिति छ। अब त्यसैले हामीले यो बाहिर जाने, विदेश जाने, विदेश विदेश भन्ने भूत छ, यो गरिबी गरिबी र विदेश विदेश भन्ने भूतलाई त्यागेर हामीले स्वदेशी स्वदेशी भन्दै अगाडि गयो भनेपछि पक्कै पनि राम्रो हुन्छ। र अब अहिले जुन क्षेत्रमा म लागेँ त्यो क्षेत्रमा म चाहिँ सफल भएको पनि मान्दछु है।
पहिला कसरी लगानी गर्नुभयो, अहिले के कस्तो छ र आम्दानी कस्तो छ, यसको बारेमा चाहिँ अलिकति दर्शक सामु दर्शाइदिनु होला।
अहिले मेरो चारवटा कारखाना गरेर 250 जनाको हाराहारीमा काम गर्छन्। उनीहरूले सन्तोषपूर्ण पाएका छन् पैसा, महिना महिना पैसा पाइरहेछन्, एकदम राम्रो छ। सिप पनि वृद्धि हुँदै गएको छ भने उनीहरूको जीवन स्तर उठ्नु भनेको मैले कमाउनु हो ठान्दछु मैले। र अर्को भनेको सिप वृद्धि भएको छ, जुन नेपालमा धागो नेपालमै बनेर नेपालमै लुगा बने, जुन कपडा बनाएर नेपालमै सिलाएर बजारमा जाने वस्तु भनेको एउटा हो, यो हो गाँजा अथवा हेम, होइन? त्यसैले पनि यसमा नै म सफल पार्छु। मेरो वार्षिक आम्दानी कति छ, यो कति छ भन्ने त अडिटका कुराहरू भए, घाटा चाहिँ भएको छैन। यदि आम जनता त जुन तपाईँहरू यो टेलिभिजनको च्यानलबाट जुन हेरिराख्नु भएको छ, युट्युबबाट हेरिराख्नु भएको छ, उहाँलाई म के भन्छु भने तपाईँ पनि यसको उद्योग सुरु गर्नुहोस्। सुरु गरेपछि नाफा अवश्य हुन्छ र सिप पनि वृद्धि हुन्छ है। तपाईँको एउटा त तपाईँको परिवारमा सिपको खानी हुने भयो। तपाईँले सिप नसिपेर त सामान उत्पादन हुँदैन, सिप तपाईँको घरभित्र पस्यो जान्नुहोस्। अर्को कुरो तपाईँलाई जुन हुने नाफा छ त्यो नाफा पनि घरभित्र पस्यो। अब न तपाईँको छोरा विदेश जानेछ न त तपाईँको छोरी विदेश जानेछ। र तपाईँ बुढो भए पनि तपाईँका छोराछोरी बुढो हुँदा, रोगी हुँदा इत्यादि हुँदाखेरि हस्पिटलमा बोकेर लाउने तपाईँकै छोराछोरी हुनेछन् भने काजक्रिया गर्ने पनि तपाईँको छोराछोरी नजिकै पाउनुहुनेछ। यदि तपाईँले आफ्नो छोराछोरीलाई पढाइ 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 भन्दै एमए पिएचडी गराउनुहुन्छ मात्र भने पनि पढेलेखिया मान्छेहरू विदेश जान खोज्छन्, राम्रो राम्रो देशहरू। छोरा अमेरिकामा छ, बाबु घरमा छ, बुढी र बुढा घरमा छ, उनको स्याहार सुसार गर्ने छोरा के छ भन्ने भिडियो कल त गर्ला, पैसा त पठाउला प्रशस्त, छोरा अमेरिकामा छ, अमेरिकामा घर किन्यो भनेर त खुसी त हुनुहुन्छ होला, तर तपाईँको अगाडि तपाईँको छोरा हुँदैन भन्या दिनमा। त्यसैले पनि हामीले सोच्नुपर्ने कुरा भनेपछि हरेक कुरो घरभित्र ल्याएपछि नै आफ्नो हुने हो, पैसा पनि त आफ्नो पासमा आएपछि आफ्नो हुने हो। त्यसैले सिप र सिर्जना चाहिँ आफ्नै घरभित्र ल्याउनुपर्छ भन्ने मेरो धारणा हो है।
यहाँ ब्याग, लगाउने कपडा, लेडिज एन्ड जेन्ट्स पर्स, जुत्ता चप्पलदेखि लिएर खानेकुरा सहित गाँजाबाट बनेका परिकारहरू हाम्रो यहाँ हेम्स गणेश हेम्समा छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसका कच्चा पदार्थहरू कहाँबाट ल्याइन्छ र यहाँ उत्पादित भएका सामग्रीहरू यहाँ मात्रै नभई कहाँ कहाँसम्म पुग्छन् त?
हाम्रो के छ भन्दाखेरि र मेटेरियलहरू प्रत्येक गाउँमा छ, 65 गाउँपालिकाहरूमा अहिले खोलिसकेको अवस्था छ। त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूका समूहहरू छन्, तिनीहरूले त्यहाँ सङ्कलन गर्छन् र सङ्कलन गरिसकेपछि एकमुष्ट रूपमा गाडीमा भरेर हामीलाई सामान पठाउँछन्। अहिले नेपालको 52वटा जिल्लाबाट यो र मेटेरियल आइरहेछ। यो यति मात्रामा छ कि जो हामीले किन्न नसक्ने स्थिति छ, त्यति धेरै उत्पादन भइरहेछ। त्यसैले यो र मेटेरियल ल्याउनको लागि सबैभन्दा पहिला गोर्खा जिल्लाका स्थानीय गाउँपालिकाहरूले तुरुन्त पहल गरून् र उनीहरूले आफ्नो जुन निकायमा एउटा नियम बनाएर अगाडि बढुन्। यदि त्यो नियम बनाउन अप्ठ्यारो पर्छ, तपाईँलाई जानकारी छैन भने परामर्शको दाताको रूपमा मलाई पनि भन्न सक्नुहुनेछ। म यद्यपि जुनसुकै बेला पनि तपाईँलाई परामर्श दिन, सही सल्लाह दिन मैले कोसिस गर्नेछु र अगाडि बढ्नेछु। कुनैले पनि नेपाल राज्यको कानुनलाई नाघेर जान सक्दैन। नेपाल सरकारको कानुनभित्र रहेर बस्नको लागि नियम बनाइदिनुपर्छ। अहिलेसम्म नेतृत्वले जनताहरूलाई नियम नबनाएर, नियमावली नबनाइदिएर एउटा खाडलमा राखेका छन्। त्यो नियम बनाइदिएर तुरुन्त जनतालाई आफ्नो परिवारमा आफैले उद्योग गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। र पदाधिकारीहरूले पनि तपाईँ पदाधिकारी आएको भनेको नागरिकतामा सिग्नेचर गर्नको लागि मात्र होइन, यो देश विकास गर्ने भनेको रोड मात्र खनेर पनि हुँदैन। प्रत्येक व्यक्तिको आय, इन्कम र सिप वृद्धिमा भूमिका खेलिदिनु पर्ने हुन्छ। त्यसैले चाहिँ भूमिका खेलिदिनुहोस् भन्ने अनुरोध गरेँ है मैले।
उत्पादित सामानहरू चाहिँ कहाँ कहाँसम्म बिक्री भइरहेछन् र कतिको छ यसको मार्केट?
मेरो चाहिँ अहिले 22वटा आउटलेटहरू आफ्नै दोकानहरू छन्, त्यहाँबाट पनि राम्रो प्रकारको सेल भइरहेछ। त्यस्तै होइन, यो होइन, मेरो नेपालको 11वटा जिल्लाहरूमा छ।
कुन कुन ठाउँमा छ विशेष गरी? यहाँ काठमाडौँमा मात्रै छ कि?
आउटलेटबाट राम्रो बिक्री भइरहेछ र प्लस मैले यहाँबाट होलसेलमा दिन्छु। त्यो होलसेलमा लिएर पनि विभिन्न ठाउँमा व्यक्तिहरूले राख्ने गरेका छन्। यद्यपि गोर्खा जिल्लामा त नभएको अवस्था छ र आउने दिनहरूमा गोर्खा जिल्लामा पनि पक्कै पनि उपस्थिति हुनेछु। र गोर्खा जिल्लाले एउटाले मात्र र मेटेरियल उत्पादन गर्यो भने नेपाल अधिराज्यका 3 करोड जनतालाई पुरा लुगा लगाउनलाई, यो गाँजाको लुगा लगाउनलाई पुग्छ। त्यति गोर्खामा उत्पादन छ। तैपनि त्यो स्थानीय निकायका जुन पदाधिकारीहरू हुन्, किन डराइराखेको, किन सुतिराखेका छन्, मलाई चाहिँ थाहा छैन। आउनुहोस्, बिउजिनुहोस् र यो अत्यन्त फाइदाजनक कुरोहरूलाई जुन जनताहरूको हितमा छ त्यो हितमा हुने कुरोलाई छिटोभन्दा छिटो निकास दिइदिनुहोस्। निकास दिइदिनको लागि नेपाल सरकारकै नियमभित्र बसेर निकास दिने हो, हामीले अन्त बाहिरबाट होइन। त्यसैले यो निकास दिन सकिन्छ। हामी सबैलाई हातेमालो गरेर अगाडि जाउँ। विशेष गरेर नेपालमा प्रविधि भइसकेको छ, त्यो प्रविधिलाई जिल्लामा लिएर जानुपर्ने आवश्यकता छ। त्यो जिल्लामा प्रविधि लिनुहोस्, म फ्रीमा प्रविधि दिन्छु र तपाईँको केही न केही लगानी हुन्छ, त्यो लगानी गर्नुहोस्। अहिलेसम्म भएका विभिन्न जति पनि गोर्खा जिल्लामा यति करोड रुपियाँ तपाईँको तालिममा खर्च भएको छ, त्यो तालिम आज तालिम गराउनुहुन्छ, 15 दिनपछि गइसकेपछि त्यो ठाउँमा न त उद्योग हुन्छ, न त त्यो तालिमवालाले तालिम गरेका व्यक्तिहरूले आफ्नो कुनै एउटा व्यवसाय सुरु गरेका हुँदैनन्, न त काहीँ रोजगारी पाएका पनि हुँदैनन्। त्यसैले त्यो एउटा काम नलाग्ने ठाउँमा बजेटिङ गरेर तपाईँले तालिम पारिराख्नु भएको छ, त्यो तालिमलाई तुरुन्त डिलिट गरेर प्रभावकारी तालिममा अगाडि सार्नुहोस्। त्यस्तो गर्दाखेरि गोर्खा जिल्लामा एकदम राम्रोभन्दा राम्रो उद्योगको जन्म हुनेछ, जसले गर्दा हजुरहरूले भन्नै पर्दैन कि त्यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो भनेर रोजगारीको नामै लिनु पर्दैन।
आफै रोजगारी सिर्जना हुन्छ र उद्योगले आफैलाई व्यक्ति चाहिएपछि हरेक ठाउँमा उद्योगीले एउटा सामाजिक सञ्जालबाट पनि व्यक्तिहरूलाई बोलाई बोलाई जागिर दिनेछन् है।
र विशेष गरी यो लुगा जुन गाँजाबाट बनेका लुगाहरू चाहिँ अलिक महँगा भएर नेपालीले लाउन सकिँदैन भन्ने पनि बाहिर कता कता सुनिन्छ।
यो एउटा गाँजाको सर्ट हो, उदाहरणको दिइरहेको छु मैले। यो एउटा गाँजाको सर्ट अहिले मैले 975 रुपियाँमा दिइरहेको छु र यो पोलिस्टरको सिलायो भने पनि 1100 पर्छ है। विदेशी लुगा जुनसुकै जति सस्तो सिलाए पनि 1100 रुपियाँ पर्छ। यो तपाईँले रिटेल रेट 975 देखि 1075 पाउनुहुन्छ। यद्यपि गोर्खा जिल्लामा मगाए पनि होम डेलिभरी गरे पनि पाउनुहुन्छ। भनेपछि सस्तो हो कि महँगो हो? महँगो तपाईँको कन्सेप्ट हो, महँगो वस्तु होइन। हामीले जब धेरै क्वान्टिटीमा वस्तु उत्पादन गर्छौँ त्यसपछि आफै सस्तो पर्न जान्छ है।
नमस्कार। अति नै राम्रो लागिरहेछ। पहिला म मेरो परिचय दिन चाहन्छु। म गुल्मी आप्चौरबाट अहिले हाल युकेमा बसेको दिनेश कुमार खराल हो है। मेरो भाइ कुलमणि खरालले दुबईमा सञ्जय गार्मेन्ट भन्ने चलाउँछन्। उनले नि यो कपडा लगाएर प्रमोसन गरेको भएर गाँजाबाट पनि कपडा बन्दो रहेछ, मान्छेले खाएर बिग्रने चिजबाट यो त मान्छेलाई सुधार्ने चिज रहेछ, यति राम्रो चिज रहेछ भनेर अति इम्प्रेसन भएर म यो खोज्दै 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 आज यहाँ आइपुगेको हो है। कारण भन्नाले खास मेरो भाइले लगाएर उसले प्रमोसन गरेर सबैलाई सिकाएको न म पनि यसो हेरेको म धेरै इम्प्रेसन भएँ क्या दुबई आएपछि।
हजुर,
अनि मैले उसँग यहाँको सब एड्रेस सेड्रेस खोजेर यहाँ आएको। एकदम एकदम इम्प्रेसन छु, गाँजाबाट पनि यस्तो कपडा बन्छ भन्ने के, अब के भन्ने, अब शब्दै छैन।
मैले यो कपडा लाउँदा फाइदा चाहिँ के हुन्छ?
मलाई यस्तो लाग्छ यो एक त अर्ग्यानिक चिज भयो होइन, त्यसो भइकन शरीरमा शीतल पुर्याउँछ कि गर्मीमा बढी लाउन हुन्छ कि भन्ने जस्तो मैले फिल गरेको छु। अब आज मैले गर्दैछु दुई चार कुर्ता अनि लेडिजको पनि दुई चारवटा बनाउनु भएको रहेछ कुर्ता अहिले प्रमोसनको लागि।
नमस्कार, केशु खरेल, म आप्चोरबाट। उयो अघि मेरो हस्बेन्डले भनिसक्नुभएको छ धेरै कुरा त। यहाँ धेरै आइटमको कपडाहरू पाइने भएको हुनाले हामीले यहाँ आएर मात्रै देख्यौँ, जति सुनेका थियौँ त्योभन्दा धेरै यहाँ पाउँदो रहेछ। जुनै पनि आइटमहरू पाउँदो रहेछ। यस्तो राम्रो मुलायम शरीरमा लाउँदाखेरि केही थाहा छैन, आनन्दले भर्खर यहीँ किनेर मैले मेरो आफ्नो लगाएको कपडा भन्दा यो कति सजिलो, एकदम आनन्दको रहेछ। सबैलाई भन्न चाहन्छु कि यहाँबाट तपाईँहरूले यो कपडा लगेर एकचोटि लगाएर मात्र थाहा पाउनुहुन्छ। यति भनेर त के थाहा होला, तर धेरै कुरा छ आफ्नो देशमा बनेको अर्ग्यानिक उस मटेरियलबाट बनेको लुगा एकदम राम्रो छ। सबै दिदीबहिनी दाजुभाइहरूलाई यो लगाउनुहोस् एकचोटि, त्यसपछि यसको के गुण छ भनेर थाहा पाउनुहुन्छ। अब यो स्वास्थ्यको लागि पनि फाइदाजनक छ अर्ग्यानिक चिज। जति हामीले खानेकुरामा ध्यान दिन्छौँ, हामीले लगाउने कुरा पनि त्यत्तिकै ध्यान दिनु जरुरी छ। यो लगाएपछि शरीरमा छालामा हुने केही त्यस्तो रोगहरू पनि नहोला भन्छु म, किनभने यति सजिलो र कम्फोर्टेबल छ कि यो लुगा। त्यो भएको हुनाले हजुरहरू आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस्, यहाँ लगाएर हेर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ। सबैजनालाई त्यही भन्न चाहन्छु।
नमस्ते, म काठमाडौँ बुढानीलकण्ठ नारायणथान फरेस्ट हेमब्याग उद्योग गणेश हेमबाट म चाहिँ अनलाइन डेलिभरी गर्छु र हाम्रो पसलमा चाहिँ गाँजाबाट बनेको विभिन्न प्रकारका साथै कपडा लत्ता कपडाहरू बनेको छ। यो हेर्नुहोला है त, म तपाईँहरूलाई देखाउन जान्छु। यो सिस्नुको आफ्नै महत्त्व छ र यो बिस्कुटको पनि आफ्नै महत्त्व छ र यो गाँजाबाट बनेको अचारको पनि आफ्नै महत्त्व छ र यो गाँजाबाट बनेको चक्लेटको पनि आफ्नै महत्त्व छ र यो त्यसै गरी यहाँ थुक्पा, चाउमिन र साबुन। यो साबुनले चाहिँ चाया पोतो एलर्जी र कसैलाई पहिला पहिलादेखि घाउ खटिराहरूको चिलाउने रोग छ भनेदेखि यो साबुनले जान्छ। र त्यसै गरी कपडाहरूमा चाहिँ लेडिजहरूको लागि चाहिँ यो टी-सर्टहरू पनि छ, एकदम राम्रो राम्रो क्वालिटी, लाउँदाखेरि एकदम सफ्ट, विभिन्न कलरमा छ। त्यसै गरी यो सर्टहरू पनि एकदम राम्रो क्वालिटीको छ र अर्को यो कुर्तीहरू एकदम राम्रो छ, सफ्ट छ, नरम छ, पसिना आउँछ, पसिना आउँदाखेरि सोस छ र गनाउँदैन, जिउहरूलाई र शरीरलाई पनि एकदम आरामदायक गर्छ। र त्यसै गरी यो लेडिजहरूको लागि एकदम गाँजाबाट बनेको एकदम राम्रो दुईटा मोबाइल अडेर पनि यो भित्र पैसाहरू एकदम सेफली राख्न सकिन्छ। र त्यसै गरी हाम्रो ब्यागहरू पनि एकदम राम्रो राम्रो छ। ब्यागहरू धेरै धेरै छन्, कलर कलरमा छन्। र लेडिजहरूको लागि पनि यो साइड ब्याग छ, हेर्नु होला, एकदम राम्रो क्वालिटी सफ्ट। र अर्को बक्सरहरू पनि छ र यसलाई हामी बक्सर भन्नुको साथै अथवा अन्डरबेड पनि भनिन्छ। र अर्को यहाँ ट्राउजरहरू पनि छ र कोट प्यान्टहरू पनि छ, यहाँ दाउरो सुरुवालहरू पनि छ। त्यसै गरी यो जुत्ताहरू पनि छ। यो चाहिँ गाजाबाट बनेको, यसले चाहिँ पसिना गनाउँदैन, यसले पसिना आए पनि गनाउँदैन, एकदम सफ्ट हलुक्क छ। र लेडिजहरूको लागि पनि यस्तो भित्र बाहिर लगाउनलाई यो जुत्ता बनेको छ। यसै गरी यो ब्यागहरू पनि हेर्नुहोस्, कति डिजाइन डिजाइनमा छ, विभिन्न कलरमा छ। हजुरहरूलाई टाढा हुनुहुन्छ भने मैले टिकटक आइडीमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप जोइन गर्नुभए पनि हुन्छ र कल गरेर अर्डर गर्न सक्नुभए नि हुन्छ। जो जो नजिक हुनुहुन्छ हजुरहरू आउनु भएर भिजिट गर्न पनि सक्नुहुन्छ है त। हजुरहरूलाई के के सामान चाहिन्छ अर्डर गर्नुहोला। हस्त नमस्ते। हाम्रो अनलाइन नम्बर रहेको छ 9764833620 मा कल गर्नुहोला। हाम्रो काठमाडौँ बुढानीलकण्ठ नारायणथानबाट जम्मा 5 मिनट उकालोमा रहेको फरेस्टी ह्यान्डब्याग उद्योगमा चाहिँ आउनुहोला।
सम्पूर्णलाई यस हातेमालो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
हातेमालो टेलिभिजनले जुन गोर्खादेखि काठमाडौँसम्म आएर मेरो फ्याक्ट्रीलाई हेरिदिएर जनता सामु पुर्याइदिने एउटा नासोको रूपमा तपाईँले जुन गरिराख्नु भएको छ, यो सदैव होस्। यस्तै यस्तै अर्को इन्डस्ट्रीहरू पनि तपाईँले आफ्नो भिडियोमा कैद गरेर अथवा क्यामेरामा कैद गरेर तपाईँले जनतालाई पुर्याइदिनुहुन्छ र त्यसैले हातेमालो टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। र सबैले पनि हातेमालो टेलिभिजनलाई किन डराउनु भएको, फ्रीमा गरिने सब्सक्राइबर, विदेशी च्यानललाई त सब्सक्राइब गर्छौँ, नेपाली च्यानललाई रोक्दै नरोकिकन फ्रीमा दिन सकिने एउटा योगदान हो तपाईँको। त्यो भनेको सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने ठिकै छ, तर सब्सक्राइब छोड्नै हुँदैन है। धेरै धेरै धन्यवाद।
हस्।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।